रोइ के?
त्यसै रुन्छु यो त। ए रुने
किन नरन, किन रोछु त फेरि?
उहाँ मेरो जेठान भन्दा नि मेरो बेस्ट फ्रेन्ड सानैदेखिको साथी। छिटै प्रगति गरेर आउनु परोस्, अरू के नै भन्नु छ र मायाको छ।
किन रुन्छस् के लाटी? आइहाल्छु त छिटै।
मैले ढोका खोले पनि जेठान भन्ने बानी मेरो जाला त।
सब रुन लाग्यो गाइस।
कस्तो सुन्न लाग्यो कि घर पनि।
के गर्नु त अब? सो हेलो एभ्री वान, नमस्ते सबैजनालाई, welcome back to our YouTube channel. आज चाहिँ आइसकेको छु हजुरहरूको साथमा एउटा नयाँ भ्लग अथवा नयाँ भिडियो लिएर। साथीहरू, आजको भिडियो के रहेछ, म आज एकदमै ढिलो 4 बजे मैले भिडियो स्टार्ट गर्नुको कारण के हो भने चाहिँ एक्कासी जेठान इन्डिया जानुपर्ने कुरा आयो कि जेठानको बाबाले उहाँदेखि इन्डिया बोलाउने कुरा आयो। अनि अब जेठान जाँदै हुनुहुन्छ, राम्रो कामको लागि जाँदै हुनुहुन्छ, म एकदमै खुसी पनि छु। तर अब यस्तो है, अब यत्रो वर्षपछि आउनुभयो जेठान एक त, अनि त्यसपछि हाम्रो जेठान साहब अब जाने बेला नि भयो, म एकदमै स्याड छु साथीहरू। अनि अहिले यहाँ मैले भिडियो एक्लै स्टार्ट गर्नुको कारण पनि के हो भने चाहिँ बुढी र मम्मी, हाम्रो सासु मम्मी चाहिँ बजार जानुपर्छ कि, अनि ठ्याक्कै जेठान जानुपर्ने कुरा पनि उनीहरूलाई थाहा थिएन खासै, आज हो कि भोलि जस्तो थाहा थियो, तर अब आजै जानुपर्ने भयो। अनि अब मैले हुन्छ नि अर्जेन्टली भिडियो बनाउनु पऱ्यो हजुरहरूलाई, किनभने चाहिँ अब यत्रो बेरसम्म हामीसँग बस्नुभयो, हाम्रो युट्युब फ्यामिलीहरूसँग घुलमिल हुनुभयो जेठान, त्यसैले अब उहाँ एक्कासी गायब भएको त अब त्यो हजुरहरूलाई पनि त अब यो त हल्का अनकोइन्सिडेन्स जस्तो लाग्छ। त्यसैले हजुरहरूको लागि, हजुरहरूलाई खबर गर्नको लागि पनि अब आज जेठान जाँदै हुनुहुन्छ हामीसँग है। अब फेरि गएपछि म एकदमै इमोसनल भइरहेको छु, किनभने चाहिँ उहाँ मेरो बच्चैदेखिको साथी, बेस्ट फ्रेन्ड पनि हो। पछि गएर अब मेरो बुढीको दाइ नभएको कारणले लाचा हालिदिएको कारणले हाम्रो जेठानको नाता पऱ्यो, अब आफ्नै बेस्ट फ्रेन्डलाई जेठान बनाउनु पऱ्यो। र म एकदमै खुसी थिएँ है, उहाँ जस्तो बुझ्ने मेरो जेठान हुनुहुन्छ भनेर, हामी एकदमै साथी जस्तै हो। अनि म एकदमै इमोसनल भइरहेको छु साथीहरू। यहीँ इन्डिया जाँदा पनि कस्तो इमोसनल भएको होला भनेर सोच्नुभयो होला हजुरहरूले। अब जेठान गएपछि त्यही हो, 3-4 वर्षपछि यो कहिले हो कहिले भेट हुने थाहा हुँदैन। त्यसैले अब हुन्छ नि, अब साथी जाँदा पनि म जेठान भन्दा पनि साथी जाँदा यस्तो भइरहेको छ मलाई, म एकदमै एक्लो महसुस गरिरहेको छु। 5-5 महिनासँग हाम्रो युट्युब फ्यामिलीसँग जोडिनु भयो, एकदमै स्याड मुमेन्ट हो मेरो लागि। अब के भन्ने साथीहरू, अब यहाँ हुन्छ जेठान चाहिँ के हो जेठान?
यहाँ मम्मी कहिले आउनुहुन्छ भनेर पर्खिरहेको।
खुसी हुनुहुन्छ जाँदै हुन्छ कि दुखी?
खुसी के हुने हो र, खुसी त अब यहाँ बसिरहेको थिएँ यति दिनदेखि रमझम भइरहेको थियो, अब जानु पऱ्यो, अनफर्चुनेटली जानु पऱ्यो।
यो जेठानको सुटकेस पनि यहाँ छ,
मम्मीले फोन उठाउनुहुन्न कि मोबाइल हरायो कि?
मोबाइल हराएको छैन होला साथीहरू। म एकछिन 10 मिनटसम्म बुढीहरूलाई मम्मीलाई कुर्छौँ, अनि आउनु भयो भने आउनु भयो, नत्र म एक्लै पुऱ्याउनु जानुपर्ने हुन्छ कि, किनभने चाहिँ उहाँको गाडी छुट्ने सम्भावना हुनसक्छ कि, त्यसैले है त साथीहरू। ल त साथीहरू, अब यहाँ जेठानको जाने होटल पनि आयो के अरे,
भगवती मन्दिर।
त्यो यहाँ फोन सोन हुँदैछ। आज अब यो भ्लगमा देखिने जेठानको आज लास्ट डे हो, भोलिदेखि फेरि हामी बुढाबुढी मात्रै। अनि जेठानसँगको यो भिडियो कलमा त देखिहाल्छ।
अब भिडियो कलमा
मम्मी र ईश्वरीलाई हामीले अटोमा हेरिरहेको छौँ कि साथीहरू, बसे पनि यहीँदेखि नै अब भेटेर जाने हुन्छ नि त अब लास्टचोटि।
फोन उठाइराख्नु भएन क्या,
त्यो फोन पनि उठाइराख्नु पर्छ नि।
सबैभन्दा क्रस गरिसक्यो मैले।
फेरि उहाँदेखि चाहिँ हामी आयौँ, पसलदेखि चाहिँ यहाँ आयौँ, किनभने यहाँदेखि हल्का नजिक पर्छ नि त, त्यही भएर सब अटो हेर्दै बसेछौँ यसरी। एकछिन कुराम साथीहरू, अब त्यही पनि फाइनली साथीहरू बजार गएको मान्छे आएन के अरे यहाँ, ऊ आउनु बित्तिकै खै त आयो भनेको ओ यहाँ मम्मी बाबा किन फोन नउठाएको? मैले त 100 चोटि फोन गरेँ त, 100 चोटि।
अनि त्यहाँ फोन लाग्दैन अनि
नै फोन व्यस्त भन्यो,
व्यस्त भन्यो अरे फोन। व्यस्त कहाँबाट भन्ने हो?
जेठानले पनि गर्ने कि मैले पनि गर्ने भनेर व्यस्त भनेको।
कहाँबाट त्यो ए अँ त्यहीसँग
अब जहाँ अब छैन आधा घन्टामा जेठान पुरो अब
टिका सिका लगाइदिनौ त।
कहाँबाट ल्याइदिने हो र? म वहीँ पसलमा कुर्यौँ हामी, पहिला पसलमा कुर्यौँ अनि आउँला कि भनेर पछि यहाँ आएको बल्ल।
पैसा रिटर्न दिइहाल्नु,
जान लाग्यो? किन जान लाग्यो? किन आज बसी भए त हुन्थ्यो त।
पैसा हालिदिनु भयो नि तपाईँ भोलि जान्छ तपाईँको फोनबाट।
ल भोलि अरू छिटै गरेर गयो भने हुन्थ्यो त।
कहाँ छिटो हुन्छ, बस यतिखेर हिँड्छ, उहाँ एक दिन पहिला पुग्नुपर्ने काम छ। अनि
मैले त दोस्रो लाख किनेको थिएँ साथीहरू, अब उहाँ लाउनु पाएन। अब मायासँग जेठान इन्डिया गयो नि जहाँ गयो नि मेरो लागि विदेश गयो बराबर हो। अब 3-4 वर्ष भेट हुँदैन, त्यही हो जेठान। अब लास्ट केही हाम्रो फ्यामिलीलाई भनिदिनु, हाम्रो च्यानलको हाँसो लाउने मान्छे अब जाँदै हुनुहुन्छ है, एकदमै स्याड मुमेन्ट हो हाम्रो लागि। अनि अब मैले भनिसकेँ हजुरहरूलाई अगाडि, उहाँ मेरो जेठान भन्दा नि मेरो बेस्ट फ्रेन्ड सानैदेखिको साथी, यो भनेको मेरो लागि एकदमै इमोसनल मुमेन्ट हो क्या। ल तिमीलाई
रोइ के?
त्यसै रुन्छु यो त। ए रुने होइन, आइहाल्छु त अब 3-4 वर्ष त हो, ए रुन लाग्यो त। त्यो दोसल्लाहरू नलाए पनि हुन्छ जस्तो लाग्छ।
छिटै प्रगति गरेर आउनु परोस्, अरू के नै भन्नु छ र मायाको छौँ। जेठान बहिनी साथी भने नि तपाईँ हुनुहुन्छ अब साथीहरू, त्यही भएर अनि उता उहाँ रोइसक्यो काली पनि यहाँ, त्यही हो उहाँ सेफ जर्नी,
आइहाल्छु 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 कि आइहाल्छु छिटै। दसैँतिर आउनु तिमीहरू है। यो रोएपछि फेरि मलाई पनि रुन मन लाग्छ कि मम्मी,
त्यही हो उहाँ,
मलाई पनि आशा आयो यार।
हो के? तिनीहरू रोएपछि फेरि मलाई पनि रुन मन लाग्छ के।
त्यही हो, राम्रोसँग जानु।
हेर्नु किन नरन, किन रोछु त फेरि?
तपाईँ लगाइराख्नु त पैसा।
लागिराख्नु।
आइहाल्छ नि फर्केर, मलाई रोइदिए अरे यसले त।
त मम्मी रुनुभएको, सबै रुए गाइस। अब म जान लाग्यो भनेर। सो केही छैन, म छिटै फर्किहाल्छु क्या। अब त्यही हो, अब ज्वाइँले अब किन रुन्छस् क्या लाटी, आइहाल्छु त छिटै।
मैले त के ढोका खोले पनि जेठान भन्ने बानी मेरो जाला त।
सब रुन लाग्यो गाइस, अब मलाई रुन मन लागेको छ फेरि होइन। केही छैन,
राम्रोसँग जानु, मा केही छैन, तपाईँ सफल भएको देख्न पाऊँ बास, त्यही हो, नत्र त छुट्टिन मन थिएन।
किन रुइस् लाटी, आइहाल्छु क्या छिटै। रुने अब ल त, रुने हुने नगर कि अब ज्वाइँ पनि रुनु भयो यार।
भयो भयो।
ल
ल फाइनली साथीहरू अब जेठान चाहिँ जान लाग्नुभयो। यहाँ यसरी रोएको र देखेर के भयो कि विक्रम भन्दैछ, एकचोटि विक्रम भन्यो नि त, अब विक्रम भन्यो न त।
अर्कै लाग्यो।
रुने होइन, आइहाल्छु म त्यही 2-3 महिनामा फेरि एकचोटि आउने प्रयास जारी छ।
एकदमै गाह्रो भयो साथीहरू मलाई चाहिँ अब, किन भनेपछि अब मैले भनिसकेँ हजुरहरूलाई धेरै कुरा। ल जानु त अब बस्नु।
ल म गएँ है, ल मम्मी गएँ मैले।
ल जेठान आउनु, म पनि ढोकर्छु तपाईँलाई यार, माया जेठान आउनु आउनु के एकैचोटि।
तपाईँले गर्नु पर्दैन, पर्दैन क्या, हामी साथीको नाते हक गर्न सक्छौँ, त्यो उ गर्नु पर्दैन क्या।
ल हक त गर्नु ल, एकचोटि हक त गर्नु। माया जानुभयो ल जानु अब।
ल गएँ है।
है सुटकेस तपाईँको माथि छ जेठान, बिर्सिनु होला फेरि मा जाने बेला नि हाँसो लगाइहाल्नुहुन्छ कि मा।
बाँध्नुपर्छ र।
ल ल खस्दैन नि, ल जानु होला है, बाई।
ल हाम्रो वाला
ल बाई।
फोन गर्छु म पुगिसकेँ।
ल ल जाम काली अब त्यसो हामी। ए यिनीहरू यहाँ सपिङ गरेर आएर छन् ठ्याक्कै यहाँ बिच बाटोमा हो कि
म त आज नजानी भनेर हो। मैले पनि आज नजाने भनेर।
जानै परिहाल्यो। अनि 6 बजे मेबी गाडी छुट्ने सम्भावना पनि छ अझै। जाम
यति धेरै बोच्न लगाइरहेछ र माथि राखेको सुटकेस।
जामिन काली जाम के, म यो जान लागेको झन् अर्कै म ऊ भइन्छ कि यार, जामिन गयो यार। जेठानसँग भिडियो बनाउनु थम्बनेल खिच्ने मान्छे पनि गएन यार। यस्तो यस्तो म त लास्टै इमोसनल भयो क्या यार, लास्ट स्याड मुमेन्ट यार मेरो लागि। मेरो यति सानो मान्छे यार, मायासँग कोही मान्छे आफ्नो मान्छे पनि विदेश जानुपर्छ, म त उहीँ रुन्छु होला माया। के त आफ्नै पालो आउने हो कि के को लागि थाहा छ। वा बसिरहनु मात्रै रेखान जान लाग्नु अब जेठान।
ल गएँ म, बाई बाई, ल ल मम्मी गएँ म।
Bye bye Vikram.
जाम जाम काली अब हामी पनि जाम के जाम यार होइन। ल साथीहरू अब एकैचोटि अब हजुरहरूलाई हामी पुगेपछि अब घर पुगेपछि देखाउँछौँ के अरे है। अब जाने बेला नि भयो, अब जेठान जानुभयो, जाम त अब है त। फाइनली साथीहरू जेठान जानु भइसक्यो। अनि अब हामी घर आइसक्यौँ। अनि घर आउँदा फेरि हाम्रो त्यही नर्मल जिन्दगी। फोनिक्स हो को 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 अनि बुढी। अनि आजको दिन चाहिँ एकदमै स्याड छ, पुरै घर खाली भइसकेको छ साथीहरू। जेठानको मम्मीहरू पनि जानुभएको हो, मम्मी पनि मैले मम्मीहरू चाहिँ सुरुमै रोपैडिया पुगिसक्नु भएर हो कि। अनि जेठान अनि बुढी कि बुढी त यहाँ पुरै सुनसान छिन् यार। हल्का हेर्दा आउँदा कस्तो उताको घाम आएको बुढी यता यता अडेस लगाएर बस्छ त, म राम्रोसँग देखाइदिन्छु। अब यिनको त पुरै राखी बाँध्ने दाइ हो नि त।
अब फोनलाई हेर्दै बस्दै गयो त होला। ऊ चाटी
तेरो मामा गएको फोनिक्स? फोनिक्स तेरो विक्रम मामा गइगेन? फोनिक्स माया तिम्रो विक्रम मामा गइगेन के? गइगेन मामा? उफ, अब यार के बुझ्छ बिचरा। अनि के भन्नु छ
कस्तो अर्कै लाग्यो के मतलब
मतलब? के मतलब होइन, लामो लामो सास फेर्नु परेछ मलाई झन् गाह्रो भएर। नमान अब आइहाल्छ अब एकछिन, अब भिडियो कल गरौँला अहिले साँझ। अनि 2-3 दिन लाग्छ कि पुग्न साथीहरू, अनि त्यही अनुसारले हो। त्यसैले अनि एकदमै स्याड भइरहेछ हामी भनेको, म पनि मेरो बुढी पनि यहाँ कि नआएको भए हुन्थ्यो कि साथीहरू। अब आएसी मेमोरी मात्रै रहिजान्छ, मान्छे गइसक्छन्, अनि त्यसैले बरु नआएकै राम्रो जस्तो लाग्यो कि हामीलाई। अनि जेठान भिडियो हेरिराख्नु भएको छ भने मासाले जेठान जेठान हो कि मा के बान, जेठान बान मा यस्तो मेमोरी दिएर जाने यार, मा यस्तो नि हुन्छ यार,
कस्तो सुन्न लाग्यो कि घर पनि।
के गर्नु त अब। आज भोलि यस्तै हो, के भन्ने अब। केही बोल नि त, अनि नबोलेर अनि हुन्छ त बुढी? बोल क्या।
आजसम्म मतलब के जो गए पनि यस्तो लागेको थिएन कि कसम भनेको।
आँखै सुन्ने त तिमी त एकैछिन रुने बित्तिकै यार। के गर्छौ त, अब जानै पर्ने अवस्था थियो। मैले त यसो दसैँ ससैँ मानेर गएको भए पनि त कति राम्रो हुन्थ्यो नि त। अब तिज तिहार सबै खल्लो हुने भयो। नरोएकाले भयो यार, खुसीको कुरा। विक्रम जेठानलाई अनि दाइ जानुभयो, अब यस्तो सबै सफल होस्, के कारणले जानुभएको भनेर भन्नु छैन। रोइरहेको छिन् यार। जेठानले यो भिडियो हेऱ्यो भने झन् कति रुनु होला। त्यसै जेठानको लागि त सोच्दै फोनिक्स ल तलाई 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 तलाई।
यो पनि रोह
मामा गइगयो तेरो,
रोह बिचरा है। अब्बी यो रोको फोनिक्स कठै, नत्र यसरी बस्ने बच्चा होइन नि यो।
मामा गइगयो फोनिक्स।
कठै
कठै कठै फोनिक्स कठै के हो बाबा, कठै कठै यस्तो हेर आँखा हेर कठै कठै अकै आँसु झारे जिन्दा सब थाहा पाउँछ नि त।
खोइ रोह के
सुटकेस लगेको, झोला झाम्टा लगेको। छ्या, आऊ मेरो सानो छोडिदेऊ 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 छोडिदेऊ।
आरब आइज। कस्तो लाग्यो त बाबु विक्रम दाइ जाँदाखेरि? बस त यहाँ बस्न, यता बस्न। विक्रम दाइ जाँदाखेरि कस्तो लाग्यो त? नराम्रो। नराम्रो
त्यहाँ जेठान यस्तो मान्छे हो जोसँग पनि मजाले बोल्ने, जोलाई पनि रमाइलो गर्ने, जोसँग पनि घुलमिल हुने कि। त्यसैले यहाँ पुरै यहाँनिरको टोलेको उतापट्टिको बाबुले झन् त्यो सागर त झन् कस्तो रोकेको छ कहाँ नाइ।
भिडियोहरू बनाएन त्यो?
उहाँदेखि भ्लग स्टार्ट गरेँ मैले, म तिम्रो भरै थिएन कति बेला आउने के आउने, अनि मलाई आफै त ऊ भएछु यार, केही बोल्न नसक्ने भएछु, अनि स्तब्ध जस्तो, अनि आत्तिएर के के गयो के के भयो, यतादेखि उता हिँड्छु, घरि चाबी बिर्सिन्छु, फेरि घर आउँछु, लास्टै आत्तिएँ नि त म। अनि त्यसैले केही छैन साथीहरू, मान्छे आउँछन् राम्रोको लागि आउँछन्, अनि जान पनि केही राम्रोको लागि नै जान्छन् है। अब केही छैन, जेठानले जे कुरा गर्न जानुभएको त्यो चाहिँ सफल होस्। अनि अब हुन्छ भने दसैँसम्म यदि मिल्यो भने त्यहाँको फेरि आउने हुन्छ, नेपाल आउने काम हुन्छ। ठिक छ जेठान, हजुरहरूलाई के अरे अब सेफ जर्नी, अनि हजुरहरूको यात्रा सफल रहोस्। त्यति भन्दै अब आजको भिडियो पनि हजुरहरूले आज ढिलो आइसकेछ, हामी भर्खर पुऱ्याएर आउँदाखेरि अब यो भिडियो बनेर हजुरहरूले हेर्न पाउनुहुनेछ। त्यसैले अब माया गरिदिनु होला। अनि जसले जेठानलाई माया गर्नुहुन्छ हाम्रो च्यानलमा है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरूले पनि केही कुरा भन्न सक्नुहुन्छ जेठानको लागि। अनि अर्को कुरा के रह्यो भने साथीहरू, अब जेठानको त दिदी बहिनी कोही हुन्न नि त, जेठान एक भाइ, अनि माया नगर न, जेठान एक भाइ, त्यही त जेठान एक भाइ अनि एउटा दाइ के, एउटा भाइ अनि एउटा दाइ भन्नु लाग्यो, कस्तो बिचमा बोलेको बुढी यार, इमोसनल भइरहेको बेला पनि।
एक भाइ होइन दुई भाइ हो।
अनि त्यसपछि त्यही भएर दिदी बहिनी हुनुहुन्न के कोही पनि जेठानको। त्यसैले अब भने नि मैले हजुरहरूलाई भिडियोमा अगाडि नै भनिसकेको छु, एकदमै माया छ हामी बिचमा। पहिला बेस्ट फ्रेन्डदेखि जेठान बन्नु पुग्नुभयो उहाँ, अनि धेरै माया छ, अनि एकदमै माया छ। मेरो बुढीले पनि लास्टै माया गर्छ भनौँ न। अब पहिल्यैदेखि अब उसले दाइ भन्दा नि विक्रमै भन्छ, किनभने पहिले हाम्रो लभ पर्ने बेलादेखि नै रिलेसन छ नि त, हाम्रो साथी साथी जस्तो रिलेसन थियो। अनि त्यसैले भिडियो लामो भयो, यहाँ रोया रोया छन् बुढी पनि। अनि अब सबैजनाले माया गर्नु होला भन्नु त्यही नै छ साथीहरू। अनि अब भेटौँला नेक्स्ट भिडियोमा, सबैजनालाई बाई बाई।
आफू पनि रोए जस्तो छ।